समादर सम्पूर्ण दर्शक महानुभावहरू, पछिल्लो क्रममा चर्चित गायिका निर्जला गुरुङको गाउँमा चुड्काको खोइ खानका लागि भनेर हामी आएका छौँ। विशेष
अब नयाँ ठाउँमा नयाँ बाटो, नयाँ चाहिँ स्वागतमा आउँदैछ।
स्वाद सागर है पोखराबाट है पहिलोचोटि आउँदैछ चुड्काको, सायद यो चुड्काको कार्यक्रममा फर्स्ट टाइमै बाबु तपाईँको चाहिँ है।
हजुर, फर्स्ट टाइम हो त। जस एकदम रमाइलो लागिरहेछ।
एउटा चाहिँ आउनुभयो कि तपाईँ पनि है।
हजुर।
ल एउटा छोटो बसाइ, नेपालको बसाइ छुट्टीमा आउनु भएको चाहिँ तै पनि सदुपयोग गर्नुभएको छ छुट्टीलाई।
हजुर।
ल उहाँ हुनुहुन्छ माइसिंह केसरी, तमु सुधार समाजका अध्यक्ष अनि तमु युवा स्वतन्त्र राष्ट्रिय परिषदका निवर्तमान अध्यक्ष काजी कुमार गुरुङ। स्वागत छ हजुरलाई भने
नमस्ते सम्पूर्णलाई छ्याज्यालो भन्न चाहन्छु। यो निर्जलाको गाउँमा अलि
निस्काउँदाखेरि बिस्तारै है त। एकदम रमाइलो भएन नि बाटो रमाइलो लागेको है, रमाइलो।
बाटो एकदम रमाइलो छ। हजुर नमस्कार, भर्खर आउनुभएको?
भर्खरै आएको
ए ल welcome छ है मेरो गाउँमा, मेरो झुपडी जस्तो गाउँमा welcome छ।
एकदम रमाइलो भएको छ।
यस्तो पानी परेको तैपनि आउनुभयो सम्झेर एकदमै thank you so much.
बाबु तपाईँ
यसरी दुःख पायो है, निर्जला नानीलाई भेट्न पायो। उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, आज अलिक भान्सामा व्यस्त हुनुहुन्छ, छोरी नाच्नमा व्यस्त, बाबा भान्सामा व्यस्त।
आज हामी सरप्राइजमा, माइला भाइले सरप्राइज दियो हामीलाई है।
पानी।
यो प्योर लोकल प्योर प्लेट है त, कोदोको ब्रान्ड।
हजुर।
बाटो त ए बाटो ल यस्तो राम्रो छ बाटो। नमस्ते समादर सम्पूर्ण दर्शक महानुभावहरू, बर्खा मास लागे सँगसँगै मैले विभिन्न ठाउँका चुड्काको भिडियो अपलोड गर्दै आएको छु। आज भने म गोर्खा जिल्ला दिप्लिङ वरिष्ठ अहिले पछिल्लो क्रममा चर्चित गायिका निर्जला गुरुङको गाउँमा चुड्काको खोइ खानका लागि भनेर हामी आएका छौँ। विशेष त इलाखर्कबाट त्यसपछि आएर मार्कीचोक, ढकलटार, खैरेनीबाट धेरै साथीहरू आउँदै हुनुहुन्छ भने हाम्रा साथीहरू उहाँहरू। राम्रो ल भयो बाटो यात्रा राम्रो ठिक भयो नि।
यात्रा ठिक भयो। अब नयाँ ठाउँमा नयाँ बाटो, नयाँ स्वागतमा आउँदैछ। तर जे होस् राम्रो लाग्यो निर्जला गुरुङको गाउँमा।
ल निर्जलाको गाउँमा पानी पानी यहाँ।
पानी परे पनि पानी परे नि, तर हामीलाई चाहिँ पानीले स्वागत गरे जस्तो लाग्यो। राम्रो लाग्यो।
ठिकै छ। बाबु चाहिँ पोखराबाट, सागर भाइ पोखराबाट है पहिलोचोटि आउँदैछ चुड्काको, सायद यो चुड्काको कार्यक्रममा फर्स्ट टाइमै बाबु तपाईँको चाहिँ है।
हजुर, फर्स्ट टाइम हो त। जस एकदम रमाइलो लागिरहेछ।
एउटा क्युरिसिटी बढिरहेको छ तपाईँलाई त, के होला?
एकदम। हजुर, तलबाट आउँदै त्यो आवाज चाहिँ नजिक नजिक आउँदै त्यति जति नजिक आयो त्यति चर्को चर्को हुँदै आएछ आवाजहरू। अब झन् रमाइलो हुन्छ होला सायद।
एक छुट्टै प्रकारको क्युरिसिटी छ तपाईँसँग।
हजुर।
ल ल हजुर नमस्कार हजुरलाई।
नमस्कार नमस्कार।
ल है ल तपाईँहरूलाई पनि हामीसँग चाहिँ आउनुभयो कि तपाईँ पनि है।
हजुर।
ल एउटा छोटो बसाइ, नेपालको बसाइ छुट्टीमा आउनु भएको चाहिँ तै पनि सदुपयोग गर्नुभएको छ छुट्टीलाई।
हजुर।
ल हुन्छ
ल।
साथी नमस्कार।
ओ छ्याज्यालो
उहाँ हुनुहुन्छ माइसिंह केसरी, तमु सुधार समाजका अध्यक्ष अनि तमु युवा स्वतन्त्र राष्ट्रिय परिषदका निवर्तमान अध्यक्ष काजी कुमार गुरुङ। स्वागत छ हजुरलाई भने।
नमस्ते सम्पूर्णलाई छ्याज्यालो भन्न चाहन्छु। यो निर्जलाको गाउँमा अलि कुहिरो पनि लागिरहेछ, तर हामी आइपुगेको अवस्था छ। एकदमै पानी परेको अनि बाटो एकदमै डिफिकल्ट भएको हुनुको बावजुद पनि हामी यो गन्तव्यमा आइपुग्यो। यही भन्न चाहन्छु सम्पूर्णलाई छ्याज्यालो।
ल हामी अगाडि बढ्छौँ। ल दिदीबहिनी, ल है ढकलटार नानीहरू, ल ढकलटार दिदीबहिनीहरू, ल है त तपाईँहरूलाई। हौ ल जय ल जय ल भाइजान, ल राम्रो छ नि बाटो कस्तो छ?
बाटो नराम्रो, अप्ठ्यारो, गाडी चढ्न नमान्ने।
बाटो अलिक अप्ठ्यारो भयो। ल ल अहिले सँगसँगै निस्काउँदाखेरि बिस्तारै है त।
ल हुन्छ।
छाता नओढ्ने, छाता ओढ्न मन लाग्यो। ल हाम्रो फोको ल उता हो बाटो।
छाता त पहिला पल्ट छोडिदिएको हामीले त। हाई गर्नुहोस्।
देब्रे हात पऱ्यो।
हो र।
यताबाट बस्नु तपाईँ।
तपाईँ आओ, म त यसरी फोटो खिच्छु पहिला है, ल लास्ट है।
पैसा पनि दिनुपर्ने रहेछ, पैसा त छैन क्या।
के गर्ने होला? सापट्टि पाइन्छ होला पैसा नानी? पैसा सापट्टि पाइन्छ? पाइन्छ भने देऊ न हामीलाई।
त्यहीँबाट लिनुभयो हुन्छ।
सापट्टि पछि तिर्ने गरेर। तमु पेलुसङ ढकलटारका आमा समूहहरू है उहाँहरू चाहिँ। सुमोको पैसा खसेर यसो बुहारीले हेरिराख्नुहोस् है आमाहरू, बुहारीले हेरिराख्नुहोस् है आमाहरू चाहिँ, आमाहरू काम ल। सागर भाइ समय दियो, यो समय दियो न।
हामी त फसेको हो कि होइन, यस्तो रमाइलो भएको त हो कि होइन भन्नु न।
एकदम रमाइलो भएन नि बाटो, रमाइलो लाग्यो
बाटो एकदम रमाइलो छ, यहाँ खालमा नाच्न पर्दैन।
रमाइलो, होली खेल्नै पर्दैन। नमस्ते सानो मान्छे ल।
अब रसी खुवाउने मेरो
खै त बुढामा खाने
रसी खान यहीँ
होइन
यहाँ छन् ठाउँ।
लोकदोहोरी गायक निर्जला निर्जला गुरुङ। ल
नमस्ते निर्जला बहिनी, बल्ल देखियो प्रत्यक्ष त।
नमस्कार, धन्यवाद
निर्जला बहिनीको गाउँमा आएको है, एकदम खुसी लाग्यो,
आज खुसी लाग्यो, प्रत्यक्ष भेट्न पाएँ।
धन्यवाद।
एकदम
ल तिमीलाई भेट्न भनेर आएको सबै टोलीहरू चाहिँ।
हो, दुःख पाउनुभयो, यस्तो बाटो छ है, तैपनि सम्झेर आउनुभयो। तपाईँहरू आउनु नै हाम्रो लागि यो ठाउँ पवित्र भएको छ। पानी परि नपरेको जस्तो लाग्छ हामीलाई त आज त।
घाम पनि पानी घाम पानी नभनिकन आयो नि त।
राम्रो लाग्यो हामीलाई।
अब आज 2-4 दिन यतै बस्नुपर्छ,
ल
बस्नुपर्छ।
पाल्न सक्यो भने त
ल होइन, पाल्न सक्छु, सधैँ चामलको भात खाँदिन नसके नि ढेँडो खाँदिन भने पाल्छु।
हामीलाई चाहिने त्यसै हो। अब कहिलेसम्म बसाइ यहाँ गाउँमा?
ल मेरो बसाइ पर्सि बिहानसम्म हो, पर्सि बिहान म मर्निङमै जान्छु।
भनेपछि तिमी नै चाँडै निस्किने रहेछ, 4-5 दिन बस्ने उहाँहरू त।
ए होइन, म त बस्छु नि, उहाँहरू बस्छ भने त म स्योर बस्छु मेरो गाउँमा। म कसो क्यान्सल नगर्ला र कार्यक्रम।
ल ल ल ल
ल अब रेस्ट गर्नुहोस् एकछिन, अनि खाजा साजा खानुहोस्, अनि धेरै रमाइलो गर्न जानुपर्छ है। हुन्छ। ल मेरो बाबा
ल बामा
उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, आज अलिक भान्सामा व्यस्त हुनुहुन्छ, छोरी नाच्नमा व्यस्त, बाबा भान्सामा व्यस्त।
ल तपाईँहरू दुईजना बधाई छ त्यसो भए।
अब हजुरहरू चाहिँ हेर्नमा व्यस्त हुनु होला फेरि।
होइन, हामी पनि नाच्ने नै हो, सबै नाच्ने हो।
ल आज चाहिँ खाना नै नखाइकन नाच्छौँ है, त्यसो भए। ल ओके छ होइन त?
ल ओके छ, ल ल ओके छ, ल ल।
ल ल
उहाँ चाहिँ हिउला स्वजाति गुरु राष्ट्रिय परिषद आबुखरी इकाइको निवर्तमान अध्यक्ष पनि हो फेरि उहाँ चाहिँ है त।
हिउला कुन ठाउँ?
स्वजाति गुरु राष्ट्रिय परिषदकै
राष्ट्रिय परिषदबाट।
आबुखरी इकाइको चाहिँ निवर्तमान अध्यक्ष हो।
ए ल अध्यक्ष।
अहिले माया छिम्केश्वरीको चाहिँ अहिले वर्तमान अध्यक्ष पनि
ए छिम्केश्वरी।
ठिक छ।
समाजको। त म
यो जति पनि हाम्रो गतिविधिहरू हाम्रो आमुखैरीबाट चाहिँ उहाँ चाहिँ हाम्रो धर्मका बेलुको चाहिँ सचिवज्यू हुनुहुन्छ र दिपक गुरुङ अफिसियल च्यानल उहाँकोबाट चल्नुहुन्छ,
तपाईँ यता बस्नु न, एकछिन बस्नु।
ए हजुर हजुर,
उहाँले चलाउनुहुन्छ, उहाँले हेर्नुहुन्छ होला। जति पनि चुड्काको
दिपक गुरुङ अफिसियल
युट्युब
कार्यक्रमहरू सबै चाहिँ
युट्युब
च्यानल हो कि तपाईँ?
उहाँले चलाइदिनुहुन्छ।
च्यानल।
युट्युब च्यानल
ल दिपकजीलाई पनि यहाँबाट सम्झिन चाहेँ।
तपाईँलाई पनि आज जोड्नु पायो है।
मैले
अब तपाईँ पनि प्रत्यक्ष रूपमा जान्छ है।
धन्यवाद धन्यवाद।
धन्यवाद।
ल एकछिनपछि फेरि पनि भेट्ने हो है त।
सबैजना रेस्ट गर्नु होला अनि खाजा खानुला। हुन्छ हुन्छ, आउँछ।
ल ओके, ल ल। आज हामी सरप्राइज, माइला भाइले सरप्राइज दियो हामीलाई है। बाटोको पीडा सुड्काको खालमा भुल्ने आज होइन र?
यस्तो भएको कि तपाईँहरूलाई नआउनु भन्नु अलिक अप्ठ्यारो लाग्यो नि त, किन नयाँ ठाउँ नयाँ हेर्नु मन भएको नि त हो कि सबैजनालाई।
बाटो रमाइलो थियो वास्तवमा, हामीले त्यस्तो मजाक मात्रै गऱ्यौँ। बाटो खासै त्यस्तो नराम्रो, पानीको कारणले गर्दा अलिकति हामीलाई अप्ठ्यारो भयो।
त्यही कारणले गर्दा यो कस्तो भन्दा मोमेन्ट पनि हुन्छ नि त, हो कि होइन भन्नु अनि त्यही कारणले तपाईँहरूलाई एकदम राम्रो छ आउनु भन्ने
हिजोको साथीहरूले त्यो खालको चाहिँ समस्या भोग्नुभयो भने हामीलाई राम्रो बाटो छ भनेर चाहिँ के आयो भने यो चाहिँ प्र्याङ्क एउटा त्यो प्रकारको चाहिँ सरप्राइज पनि हामीलाई भयो।
पानी परेन भनेर
मजाक भयो, जे भयो मजाक भयो होइन सर?
एकदम एकदम
हामीलाई मजा भयो।
कस्तो भन्नु तपाईँलाई सरप्राइज दिनु पऱ्यो नि त तपाईँहरूले, हो कि होइन?
मजा भएको छ। पानी परे पनि बाटो जस्तै अप्ठ्यारो भए पनि हामीलाई चाहिँ एकदम त्यस्तो फिल भएको छैन, हामीलाई सजिलो भयो जस्तो महसुस भएको छ है यो ठाउँमा आएर।
मिडिया होइन यस्तो छ उस्तो छ भनेर तपाईँहरू आउनु मिल्ने हो कि होइन भन्नु न। अनि त्यही कारणले पनि हामीले यस्तो गरेको के हो
सजिलो भएको छ, ठिकै छ।
यता कता 10 किलोबाट पनि छ।
ल ओके, ल
छ।
बिहालाई त फेरि, बिहालाई त फेरि।
लाइक सब्सक्राइब अनि कमेन्ट गर्नु।
ल।
पनि
सोल्टी ल
लगान
बिचरा।
ए शहीद लखन थापाको गुफा।
होइन, सही लखन थापा त उता भैरु उता पऱ्यो नि त, उता पऱ्यो नि त,
उता पर्छ, उता
अनि यहाँ चाहिँ के भन्नुभयो?
लखन थापा भन्छ नि त।
ए लखन थापाको।
यहाँ लखन थापा है, बगेश्वरी माथि।
अब बगेश्वरी माथिको लखन थापा हो, बगेश्वरी माथि त्यो बगेश्वरी माथिको लखन थापा।
ए ओ
अब तपाईँहरूले यहाँबाट बगेश्वरी निकाल्ने हो।
हजुर, ठ्याक्कै बगेश्वरी र लखन थापा एकै ठाउँ छ, एकै ठाउँ अलिकति त्यही 10-15 मिटर।
यो प्योर लोकल, प्योर कोदोको है,
हजुर।
ब्रान्डेड है त, कोदोको ब्रान्ड। सर्भिस तपाईँको तर्फबाट है त, सर्भिस गर्नुभयो
ऊ त लोकल भन्छ, लोकल नखाने पर्यो,
कोदोको ब्रान्डमा, स्पेसल कोदोको ब्रान्ड।
तर यो
हाम्रो यहाँ त्यस्तो चल्दैन, बुढो मिठो नभए के हुन्छ?